सामाजिक सञ्जाल, छापा तथा टेलिभिजनमा तरकारीवाली अर्थात् कुसुम श्रेष्ठको चर्चा बिस्तारै कम हुँदैछ। आफूलाई विद्यार्थीकै रूपमा सीमित राख्ने बताउँदै उनी चितवनको एउटा कलेजको दैनिक जीवनमा फर्किसकेकी छिन्। यता युट्युबमा भने उनको चर्चा घट्नुका साटो दिन प्रतिदिन बढिरहेको छ। उनको चर्चा सेलाउनुको साटो उल्टो तातिरहेको छ। अहिले कुसुमलाई आधार बनाउँदै थुप्रै गीत तथा म्युजिक भिडियो निर्माण गरेर युट्युबमा अपलोड गर्ने क्रम बढेको छ। तरकारीवालीका कतिपय भिडियो त लाखौं पटक हेरिएका छन्। समसामयिक विषयमा गीत बनाउन सिपालु गायक रोशन सिंहले गाएको तरकारीवाली मेरी तरकारीवाली गीत युट्युबमा बढी मन पराइएको छ। युट्युबमा उक्त गीतको अडियो भर्सन नै 4 लाखभन्दा बढी पटक हेरिसकिएको छ। धेरैवटा अनलाइन मिडियाले उक्त गीतलाई लिएर समाचार नै बनाएका छन्। उक्त गीतमा रोशनलाई गायिका भीमा लामिछाने मगरले साथ दिएकी छिन्। यो भिडियो निर्माणाधीन अवस्थामा छ। नवराज विश्वमहरको शब्दको यो गीतको भिडियोका लागि कुसुमलाई नै प्रस्ताव गर्ने योजना गायक सिंहको छ। यो गीतमा कुसुमलाई नै अभिनय गराउने प्रतिबद्धता हो, गायक सिंह भन्छन्। अन्तिम समयसम्म प्रयास गर्नेछौँ, उनले मानेनन् भने अरू कुनै व्यावसायिक मोडल राख्नु पर्ला। तरकारीवालीका बारेमा युट्युबमा पप, आधुनिक, दोहोरी, प्यारोडी सबै किसिमका गीत उपलब्ध छन्। पप गायक विकास श्रेष्ठले गाएको 3 मिनेट 41 सेकेन्डको पप गीत तरकारीवालीलाई युट्युबमा 21,000 भन्दा बढी पटक हेरिएको छ। उक्त गीतमा गायक विकासकै शब्द तथा सङ्गीत छ। तरकारीवालीको चर्चा, आलोचना तथा उनका अन्तर्वार्ताहरू हेरेपछि आफूले उक्त गीत तयार पारेको विकासले बताएका छन्। पुष्पा बोहराको स्वरमा रेकर्ड भएको तरकारीवाली गीतलाई म्युजिक नेपालको युट्युब च्यानलमा 4,52,225 जनाले हेरिसकेका छन्। उमङ्ग म्युजिकको प्रस्तुति रहेको उक्त गीतमा तरकारीवालीको रूपरङ तथा कामको बयान गर्दै भिडियो तयार पारिएको छ। नारायण प्रसाद नेउपानेको शब्द तथा सङ्गीतमा तयार भएको उक्त भिडियोमा मिना पाण्डे तथा ऋषि पाण्डेले अभिनय गरेका छन्। केशव आचार्यले तरकारीवाली सम्बन्धी आफ्नै शब्द एवं सङ्गीतमा लोकगीत तयार पारेका छन्। महेश विक्रम पाण्डेले धमाका डान्सिङ सङ शीर्षकमा तरकारीवाली सम्बन्धी गीत तयार पारेका छन्। मिलन तामाङ दोङले गिटार बजाउँदै अपलोड गरेको उक्त कमेडी गीत केही घण्टामै 1111 जनाले हेर्न भ्याए। उक्त गीत मात्र होइन, त्यसको ट्रेलर पनि उत्तिकै रुचाइएको छ। तरकारीवालीको नाम जोडेर कैयौँ कमेडी, सर्ट मुभी, टेलिभिजन सोहरू पनि बनेका छन्। केही समय यता स्वदेशी तथा विदेशी मिडियामा राम्रै स्थान पाएकी गोर्खाकी कुसुम श्रेष्ठका तस्बिर सामाजिक सञ्जालमा भाइरल भए। तरकारी बोकेका तस्बिरका कारण कुसुमको परिचय नै फेरियो। तरकारीवालीका रूपमा परिचित कुसुम समक्ष चलचित्र अभिनय गर्नेदेखि मोडलिङ गर्नेसम्म प्रस्ताव आए। त्यस्तै गायक अमर श्रेष्ठको शब्द तथा सङ्गीतको तरकारीवाली गीत पनि अहिलेसम्म 3,63,962 जनाले हेरिसकेका छन्। अङ्ग्रेजी तथा नेपाली शब्दहरू मिसाएर तयार पारिएको उक्त गीतमा पनि साप्ताहिकमा प्रकाशित तस्बिरलाई मिसाएर भिडियो तयार पारिएको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।